तपाईँ भारत जानुभयो होइन? भारतमा गएर चाहिँ अब त्यहाँ वार चाहिँ कसरी भयो त?
वार कसरी भयो भने हजुरको त्यहाँनिर क्वाडमा यो यस्तै पिकट थियो, बुझ्नुभयो नि, पिकेटबाट त्यहाँनिर गोली चल्ने, टङ टङ गोली चल्ने, गोली चल्ने हुनाले चाहिँ अब त्यहाँ दुश्मन छ भनेर सबबाट त्यहाँनिर इन्डिभिजुअलले गर्छ र झर्ना हुन्छ, अब झर्नाबाट सोह्र हुन्छ, अनि हजुरको यस्तैबाट हुन्छ। अनि त्यहाँबाट हुँदाखेरिमा कति 10 दिन 12 दिनसम्म चल्यो। अनि त्यहाँबाट फेरि कम भयो, हाम्रो नेपाली गएपछि कम भयो। कम भएपछि हामी त्यहाँ 2 वर्ष बस्यौँ क्वाडमा। अनि क्वाडबाट चाहिँ थल आयौँ, छोटो अब लामो हामीले आराम पायौँ, थलमा त हजुरको आराम भयो। अनि थलबाट चाहिँ के अरे वाना ब्रिगेड भन्नेमा गयो। वाना ब्रिगेडमा गएपछि वाना ब्रिगेड हजुर काबुलको मुलुक पर्ने रहेछ। अनि त्यहाँ चाहिँ गएपछि हामीले त्यहाँनिर वार चल्यो। वार चलेपछि 7 दिन कालोमा गयो, वार गयो। म त्यहाँदेखि त्यो वारमा थ्री मोटर क्रस गरेको थिएँ मैले। थ्री मोटर क्रस गरेको थिएँ। म त्यहाँदेखि त्यहाँ पल्टमा हाजिर हुन गएको थिएँ। हाजिर गएपछि ल वारमा 7 दिन कालोमा जानु पऱ्यो, त भर्खर सिकेर आयो केटा भनेर भन्यो, ल हस् भनेर त्यहाँदेखि म एक प्लाटुन लिएर अगाडि बढेँ। हजुरको थ्रिजमा चल्दाखेरि यस्तै पहाड टुइँ गोली आउँछ, ल गोली आयो फलाना ठाउँबाट आयो भनेर चाहिँ के अरे हजुरको चाहिँ के अरे इन्टिजरले दिन्छ। अनि त्यहाँबाट चाहिँ हेलले हेल हुन्छ, हेलले दिन्छ। अनि तलबाट चाहिँ के अरे उनीहरूले हेरिरहेको हुन्छ, उहाँबाट दिन्छ। अनि त्यहाँबाट हुँदा हुँदा हामीले छल्यौँ। छलेपछि गाउँमा त्यही करिबन 50-60 गजको पश्चिम पूर्वपट्टिको पश्चिममा गोली त्यहाँ गिराइदियो दुश्मनले।
वारमा गएर तपाईँ यहाँ तकमा पाउनुभयो?
तकमा मैले लिएको छैन, तकमा सबैलाई दियो, मलाई पाएँ, मैले लिएको छैन।
किन त?
किन नलिएको? म त्यो यो 4 सालमा बाँड्यो। 4 सालमा बाँड्दाखेरि जाने मलाई चाहिने के अरे हजुरको तकमा चाहिने के लिँदाखेरिमा अहिले छैन भोलि आऊ भन्नु भन्यो। भोलिपल्ट जाँदाखेरि मलाई चाहिने के अरे विजय शमशेरले अब तँलाई यहीँ ल्याउँछ भनेर भन्, खेलाडीले बाहिर जानु पाइँदैन।
तपाईँ खेलाडी पनि हुनुहुन्थ्यो?
म खेलमा हजुर म अनि पछि अब हजुरको त्यो एउटा दुईवटा कुरा छोड गरेको थियो हजुर, त्यो भन्दै जानुपर्छ, त्यो अनि मिल्छ मेरो त्यो।
केमा खेल्नुहुन्थ्यो?
अनि वारमा उहाँ वार सिकिसकेपछि वार आएपछि 1 सालमा म हिन्दुस्तानबाट फर्केर आएँ।
वारको कुरा छोड्नुहोस् न।
1 सालमा फर्केर आएपछि म त खेलाडी, म चाहिँ के हजुरको चाहिँ के अरे खेलमा चाहिँ के अरे मैले अमल आर्मी स्कुल कोर्स गरेको थिएँ पल्टनमा, उहाँ के अरे वानामा कोर्स गरेको थिएँ यो खेलकुदको लागि।
हो।
र वानामा उहाँ अमल आर्मी स्कुलमा के भन्यो भनेदेखि मलाई अमला भारतमा, भारतको आर्मी ठुलो आर्मी, अमला आर्मी स्कुल ठुलो आर्मी स्कुल हो।
कहाँ अमला चाहिँ कहाँ हो? ए अमला आर्मी, त्यहाँ खेलकुद गरेको
त्यहाँ खेलकुद गरेर त्यहाँदेखि के अरे म खेलकुद पठाएँ मलाई।
के कुन चाहिँ इभेन्ट्सको खेलकुद गर्नुहुन्थ्यो?
म हजुर चाहिँ के अरे 100 गतेले 26 मार्च रेस र high jump, long jump, horse ground war, भाला, हाई जम्प, लाङ जम्प र चाहिँ के अरे डिस्कस सबै गरेको मैले हेर्नुहोस्, पास भएको म।
सबै गर्नुहुन्छ?
र त्यहाँ डी पास भएर आएको, फर्स्ट क्लास भएर।
हजुर।
उहाँको यहाँ इन्डियाले पनि मलाई त्यहाँनिर सर्टिफिकेट दिएको थियो, तर त्यो सर्टिफिकेट सरकारमा उहीँ छ। अनि त्यहाँबाट
कहाँ छ
उहीँ पल्टनमै छ हजुर, सर्टिफिकेट दिएको थियो, उहीँ राखेँ।
सर्टिफिकेट?
अब चिन्ता भयो। अनि त्यहाँबाट मलाई यो हजुरको समर्थलगढ, अनि त्यहाँबाट चाहिँ के अरे मलाई चाहिँ के अरे राम्रो काम गरे हुनाले मलाई चाहिँ अनि हलदारी बक्स्यो।
कुन पल्टमा राखेको छ?
उद्यम ब्युरो कर्मीहरूले स्याबास बटालियनमा राम्रो काम गरे भने।
कति सालको कुरा यो?
यो हजुरको 96 97 98 सालको कुरा, 98 सालको कुरा।
98 हल्लार हुनुभयो।
उहाँ हलदार भएँ हजुर। अनि हलदार भएर अनि पछि जाने के अरे अनि हलदार भइसकेपछि अनि नेपाल आयो। 1 सालमा नेपाल आयो, उहाँ आर्मी तालिम गरेँ। अनि नेपाल आयो। नेपाल आएपछि अब चिनजाने काहीँ छैन। मलाई आए आउने बित्तिकै के भन्यो भनेदेखि अब 7 दिन बिदा दियो। 7 दिन बिदा दिएर हाजिर हुन आउनु भन्यो। र म 7 दिन बिदा लिएर हाजिर हुन गयो। हाजिर हुन गएपछि त्यहाँनिर मेरो अनि त्यहाँबाट पछि त मलाई फेरि पूर्व खटायो। अनि म जान्न, म हजारमा जान्न भनेर भनेपछि अनि पछि ल त्यसो भए चाहिँ पूर्वतर्फ दक्षिणतर्फ भन्नेले सरकार म अन्त यो जङ्गाले भन्यो तपाईँ बिन्ती गर्नुहोस् भनेर सरकार म यसरी गरेँ, ल त्यसो भए राजदलमा राजदल हजार सर पल्टन हो, राजदलमा सर गरिदिनु भनेर राजदल ग्राउन्डमा चाहिँ के अरे 1 सालमा आएर सर भएर त्यहाँ चाहिँ के अरे हजुरको मलाई यो थियो कि यो खेलकुद चाहिने के अरे अब अमलामा 14 वर्षदेखि लिएर 15 वर्षका केटाकेटीलाई तालिम गर्दो रहेछ त्यहाँ। त्यहाँ तालिम गर्दाखेरि चाहिँ के अरे हजुर लालबहादुर भन्ने भिसी पाएको मान्छे रहेछ त्यहाँ खेलमा, ऊ त नेपाल आउनु नपाउने। अनि उसले मलाई के भन्यो भनेपछि मैले के अरे बिए के अरे पास भइसकेपछि तपाईँ असाध्यै राम्रो खेलाडी, हामीले अब होइन म डी पास गरेँ नि मैले खेलमा, अनि त्यहाँबाट तपाईँ राम्रो असाध्यै खेलाडी हुँदो रहेछ, जुन फुटमा पनि तपाईँ फिट हुनु भयो।
म बिए पास भएको। ए अँ
त्यहाँको कर्नेल चाहिँ के अरे अमेरिकनको कर्नेल थियो, उसले पनि मलाई स्याबासी गर्यो। उसले फोन गर्दैन मलाई हजार दिएपछि। अनि त्यहाँबाट चाहिँ के अरे त्यति भइसकेपछि 15 वर्षको उमेर। अनि त्यहाँ के भयो भने 7 सालको क्रान्ति, 7 सालमा एसिया ओलम्पिकमा खेल हुन्छ, त्यो लालबहादुरले भने मलाई खेल हुन्छ, त्यो बखतमा तालिम भएर चाहिँ के तिमी जान सक्यौ भने तिमी पहिला दोस्रो हुन्छौ बाबु यो खेलमा, तिमी दौड्न पनि असाध्यै राम्रो स्मार्ट छौ, तिम्रो खेलमा पनि सबै सब हाई जम्प लाङ जम्प हर्सवार ग्राउन्ड यस्ता इमिन नाग्नेहरूमा सब फर्स्ट छ, पेटी पनि राम्रो छ भने त्यसो हुनाले तिम्रो सर्टिफिकेट राम्रो दिएछ। आफ्नो नेपालको लागि जाने के गौरव नाउँ राख्नको लागि जाने के यही बखत हो बाबु, नाउँ राख, नेपालको नाउँ राख है नेपालको भनेर भने हवस् भने त्यहाँ त्यति हो।
त्यो बेलामा चाहिँ नरशमशेर जज साहब थियो कि थिएन?
अनि त्यहाँबाट नेपाल आयो, नेपाल आयो, त्यति भएर नेपाल आइयो। नेपाल आएपछि चाहिँ के अरे के भयो भने हजुरको अब मैले चिने जाने कहीँ पनि छैन। अनि त्यहाँबाट जाने उद्यमवीर कर्णले के उद्यमवीर कर्णले अब आफ्नो कमान्डिङ मैले चिने, म सर भइहालेँ राजदल पल्टनमा राजदलगढमा। अब त राजदलमा सर भइहालिस्, अब चाहिँ तँ जाने के अरे अब तँ खेलकुद गर्ने मान्छे, तँ ज्यानिस्टको खेल हुन्छ यहाँ, घोडायात्रा देखाउने खेल के हजुर घोडायात्रामा त्यो सर्कसमा चाहिँ के अरे मान्छेहरू खोजिरहेको छ होला, म भनिदिन्छु जङ्गाटालाई तँ त्यहाँ जा हवस् भने। अनि त्यहाँबाट भोलिपल्ट पर्सिपल्ट उनले भन्दैछ करणलाई यो यस्तो खेलाडी हो, यो यसले तालिम दिन्छ होइन, तालिम दिएर त्यहाँ अनि उता गएँ। ऊ 3 महिना तालिम हुँदो रहेछ हजुरको त्यहाँ त घोडायात्रा खेलको नि त्यो हजुरको चाहिँ के अरे तोखानामा 3 महिना तालिम गरेर 3 महिना फेरि आफ्नो पल्टमा आउनुपर्ने।
कहाँ
र त्यति गरेपछि अनि मलाई चाहिँ के अरे ट्रेनिङमा रिक्रुट पास गर्ने त्यो उहाँ दलले हाम्रो यहाँको रिक्रुट थियो नि त्यसलाई भाग लिएँ हजुर।
घोडा जात्रामा चाहिँ भाग लिनुभयो? के भयो त?
भाग लिएर मैले 25 रुपियाँ बकस पाएँ
कुन चिजमा भाग लिएको?
मैले सर्कसमा, single bar double bar high jump र लङ जम्पमा त्यतिमै थियो। ऊ बेला क्या सामान केही पनि थिएन।
25 रुपियाँ दिएको।
सरकारले 25 रुपियाँ ऊ बेला म हजुर 8 रुपियाँ 9 रुपियाँ खान्थेँ पल्टनमा।
धेरै हुन्छ 25 भनेको
अनि मलाई धेरै त्यो जेको त्यति अब के भन्ने हजुर।
धेरै भयो। अनि तपाईँको चाहिँ बाहिर जाने चाहिँ जुन कुरा गर्नुभयो नि 60 सालमा, अनि जानुभयो त?
7 सालमा अनि गएँ। अनि त्यहाँबाट त्यति खेल भएपछि अनि खेल अब मैले अब खेल गर्दा गर्दा मलाई साह्रै भयो। अनि विजय शमशेर त्यहाँ आयो खेलमा 2 सालमा, 2-3 सालमा।
अनि 60 सालमा चाहिँ भन्नुभयो नि त ओलम्पिक हो, तर लामो हुन्छ, छोटकरी गरेर भन्नुहोस् त।
होइन होइन ठिक ठिक छ होइन छोटकरीबाट हजुरको त्यो। अनि त्यहाँ खेल त भएको थिएन नि त, एसिया ओलम्पिक खेल त सुरु भएको थिएन, केही पनि भएको थिएन। अनि मैले भने अब एसिया ओलम्पिक खेल सुरु हुने भइरहेको छ, सरकार अब चाहिँ निगा भए चाहिँ पल्टबाट छानबट गरेर चाहिँ के अरे खेल तालिम गर्न पाए हुन्थ्यो भनेपछि जर्नलले विजय शमशेरले यो हेऱ्यो, ठिक भन्यो। ल त्यसो भएदेखि म भोलि जेङ्गाटालाई भनेर परीक्षण लाउनु भनेर ल झिकेर त्यहाँनिर हजुरको अनि
तालिम गर्यो, तालिम गर्यो,
हजुरको चाहिँ के अरे 2 सालमा झिक्यो, 2 वर्षपछि झिकेपछि अनि त्यहाँबाट जाने के पल्टनमा 24 पल्टनमा छाने 25जना आयो जम्मा। त्यो सिंहदरबारबाट हजुरको जाने के तल तोफानादेखि लिएर अब बेला खुला कहीँ केही पनि थिएन हजुर। त्यहाँबाट दौडेको मान्छे त्यो त्यहाँबाट दौडेर त्यो टुँडिखेलको राउन्ड लगाएर फेरि त्यहीँ नै आइपुग्नु पर्ने भनेर
कहाँसम्म दौड्नु पर्ने?
त्यहाँबाट हजुरको तलबाट हजुरको जाने पानी कम के अरे घन्टाघर नै भन्नु पऱ्यो हजुरको।
पानी पोखरी
त्यहाँदेखि जाने के तोपखानदेखि त्यहाँबाट दौडेर रानी पोखरी डिल डिल घुमेर फेरि उहीँ पुग्नु पर्ने, त्यत्रो एरिया घुमेर। अनि त्यहाँबाट जाने ल यो जसले पास हुन्छ त्यसैलाई जाने के अरे गर्नु पऱ्यो भनेर पैसा दिएको थियो। के सक्थ्यो हजुरको जम्मै लड्यो, म चाहिँ पास भएँ।
कतिजना पास भयो?
25जनामा हजुरको त्यही 10-12जना भए। त्यो पनि अब के खोराकी छैन खराकी छैन
अनि के नाउँ याद छ त्यो 10-12 जनाको मान्छे?
त मलाई याद छैन हजुर। अनि पछिको मात्रै याद छ मलाई।
पछि पछि को याद छ?
अनि त्यहाँबाट खेल भइसकेपछि अनि त्यहाँ हजुरको अब अनि पछि चाहिँ के अरे 4 सालमा चाहिँ के अरे यहाँ खेलमा मार्गन्जमा खेल खेलाडी भनेर त्यहाँ तालिम गर्ने भनेर त्यहाँ आएपछि अनि मलाई खेल 25जनामा हामीहरू म त्यहाँ आउँदाखेरिमा 9जना बाँकी थियौँ, 9जना बाँकी थियौँ हजुर।
9 जना। को को थियो नि त?
9जना बाँकीमा अब त्यो पछि त्यो गइसकेको कुरा जाने पछि उहाँ जाने ओलम्पिक जाने मात्रै भन्नुपर्छ हजुर। अनि त्यहाँबाट त्यो
ओलम्पिक जाने को को नि? ओलम्पिक जाने को को पऱ्यो त?
ओलम्पिकमा एसिया ओलम्पिकमा जाने। अनि त्यहाँबाट म मिनबहादुर विष्ट, म गजराज, अनि चाहिँ के अरे ऊ गजराज उहाँको टोखाको छ हजुर।
गजराज को नि? टोखाको।
चमकबहादुर उहाँ के अरे उसको सिमुदी यतापट्टिको, एउटा चाहिँ के अरे कृष्णबहादुर कालीमाटीको, अनि अर्को चाहिँ देवबहादुर भन्ने चाहिँ के पश्चिमको थियो। हामी यति खेलाडी बाँकी राख्यौँ, 6जना खेलाडी बाँकी राख्यौँ।
अहिले उहाँहरू को को बाँकी छ त अहिले?
अहिले अब हजुर म गजराजमा अरू मलाई थाहा छैन, थाहा छैन। र अनि त्यहाँबाट खेलमा गयौँ 7 सालको क्रान्तिबाट, 7 सालको क्रान्ति हो, क्रान्ति भएपछि त्यहाँबाट हामी चाहिँ के खेल छुट्यो। अब त्यहाँ तिम्रो पल्टनमा जाऊ, पल्टनमा जाऊ अब भनेर आएको फोन आयो। फोन आएपछि हामी त्यसो किन जान्छौँ? मैले त 3 वर्ष 2 वर्ष उहाँ त्यहाँ चाहिँ के अरे मास्टर झिकाएको रहेछ, त्यहाँ मास्टर झिकाएको थियो हजुरको त्यहाँदेखि उहाँ कलकत्ताबाट हामीलाई सिकाउनुको लागि 6 महिना 4 महिना 5 महिना तालिम त्यसले गर्यो। ऊ त 100 गज मिटरको पहिला रहेछ, अरूमा त सब मैले जितिसकेँ, हामीले जितिसक्यौँ। अनि त्यो कुरा चाहिँ जर्न आयो विजय शमशेरजना कस्तो छ भन्दा अब कस्तो भन्नु सरकार, अब चाहिँ के अरे 100 गजको र सर्टिफिकेट रहेछ उहाँको, र 26मा हामी अब यहाँ क्याम्पमा 4-5 चक्कर लगाउनु पर्नेहरू अब मेल तोकेको छ त्यसो उसमा मार्गन्जामा। अब सँगै हामीभन्दा पछि हुन्छ नि के मास्टर कोच त मै सिकिहाल्छु नि, ठिक छ ल। त्यसो भए कोच चाहिँ गयो अब भनेपछि अनि उसले पैसा नि बिदा लिएर गयो बङ्गाली। र त्यति भएर अनि मैले त्यहाँ तालिम सालिम सब मैले गरेँ। पछि हुँदाखेरि चाहिँ महाराज श्री 5 सरकार चाहिँ के अरे त्यहाँ मार्गन्जाबाट चाहिँ के बङ्गालमा गएपछि अनि श्री 5 सरकारको जय भनेर भनेको थियो हामीहरूले। किन के हो भने हल्ला हो। अनि हल्ला भएपछि चाहिँ यिनीहरू काङ्ग्रेसको रहेछ सालेहरू, कालीबहादुर पालो थियो त्यहाँ। अनि अन्त उसले ए किन कराउँथ्यौँ तिमीहरू भने कसको निमे खाएको श्री पाँचको, श्री पाँचलाई के आपत पर्छ नि, श्री 5 सरकारको जय मनाएको, तिमीहरू कसको मोहर खाएको छौ? मैले यसमा कसको मोहर खाएको छौ? श्री हेर्नु डबलमा के श्री 5 भनेपछि अनि त्यहाँ अब त्यो झन् हजुर अर्कोहरू ल फोन गरेँ सिंहदरबारमा मोहन शमशेर राजा खेलाडी त यसो यसो कराउनु थाले, यसो यसो कराउनु थाले भनेपछि ल त्यसै भोलि पठाइदिनु भने पल्टन जमाएको नयाँ पल्टन, ल नयाँ पल्टन जमादार गरेर पठाइदिनु भन, नयाँ पल्टन जमादार गरेर हामीहरू त्यहाँ गयौँ। हाम्रो म इच्छा थियो के भने 26मा अब आउने खेलमा गजराज र म 26 100 गतेले 26 माइलको रनर कसैले सकेन, नेपालमा कसैले सकेको छैन। स्कुलका गए कति गए हामीसँग लड्न गए 100 200 गजदेखि लिएर 26 माइलको रेसम्म हामीहरू जितेका थियौँ।
100 कति गजको कहाँ?
कलेजमा यहाँ आउने कलेज पनि आउँथ्यो नि हामीसँग ल आएको थियो ल आउँदाखेरि पनि उनीहरूले हामी मसँग सकेनन्। नसकेपछि अनि त्यहाँबाट जाँदाखेरि हामीले के ऐना पाएको थियो, के के पाएको थिएँ मैले, खोइ त्यो कहाँ पुग्यो हजुर।
अब एसियन गेम गएको विषयमा कुरा गर्नुहोस् न।
अनि त्यहाँ अनि अब त्यहाँबाट अनि पल्टनमा गएपछि अब फेरि भयो, फेरि भएपछि अब हजुर त्यस्तो 2 वर्ष बसेर काम तालिम गरियो, अब फेरि हो भने त्यहाँबाट पछि गर्ने नर शमशेरले खेलको 7 सालको 7 सालमा जाने गरी खेलकुदको लागि जाने गरी झिकाएका छन्। अब खेलाडी कहाँ छन् पुरानो खेलाडी देशको झिकाउनु पऱ्यो भनेर झिकाएर जङ्गी अड्डाले हामीलाई पुगिदिएर पठायो।
तपाईँ हुनुहुन्छ त्यो बेलामा
म उसमा के हजुरको सिमु के सिमुमा थिएँ म हजुरको, स्वयम्भूमा ब्याटको थिएन, त्यहाँ तालिम गरेर लागेको थिएँ।
स्वयम्भूमा? कहाँबाट झिकाएको थियो
जङ्गी अड्डालाई ल तिम्रो खेलाडी कति छन् त्यो खेलाडीलाई झिकेर जाने के अरे खेलकुद चाहिँ हुने भएको हुनाले दिल्लीमा चाहिँ ओलम्पिक खेलमा जाने भाग लिनु पठाउनु पऱ्यो भन्ने भएछ। अनि हामीलाई ल्याएर जाने के अरे खोजेर सरकार गरेर ल्याएर खरीको ल्याएर देखायो। त्यहाँबाट यो 8 साल 7 सालको कुरा हो, 7 साल 8 सालको कुरा।
कति सालको कुरा यो?
अनि त्यहाँबाट झिकाएपछि महाराज कहाँ लगेर देखायो, श्री 5 सरकारको अनि लगेर देखाएर अनि हामीलाई जाने खेलकुदमा नरशमशेर कहाँ लग्यो। लगेर हामीलाई लुगा सुगा यस्तो जाने बेजहरू फेरि गरेर 3 दिन यहीँ पाएको हजुर, दौरा सुरुवाल कोट ब्याज सबै हामीले उहीँबाट दिएको।
यो ब्याच पनि त्यहीँ दिएको हो?
यो चोकमा सबमा जम्मै मैले काम गरेर राम्रो काम गरेर अहिले त कहाँ पाउनु। अनि त्यहाँबाट गएपछि हवाईजहाजमा गयौँ 3 दिनपछि म खेल हुनु साइकल लागेछ। खेल सुरु भएपछि अनि त्यहाँबाट भोलिपल्ट खेल सुरु हुने रहेछ। अनि त्यहाँबाट हाम्रो त मार बाँच्नु पऱ्यो खेलाडीहरूले, र 11 राष्ट्रको खेलाडीहरू मारपाट हामीहरू साथै साथै 11 राष्ट्रमा गऱ्यौँ दिल्लीमा एरोड्रोममा।
कतिजनाको खेलाडीहरू गएको त्यो बेलामा?
हजुर हामी 6 जना थियौँ हजुर।
कतिजना? को को थियो?
गजराज, मैनबहादुर, म, अनि गजराज, अनि देवबहादुर, अनि कृष्णबहादुर, अनि त्यहाँदेखि चौकबहादुर, अनि छजना थियौँ। र अनि पछि यो ऊ हजुरको
अफिसियलमा को थियो नि?
अफिसरमा हजुर चाहिँ के अरे यो हजुरको कमल बहरू के भन्थ्यो त्यो
कृष्णबहादुर वर्मा।
कृष्णबहादुर वर्मा चाहिँ के अरे कृष्णबहादुर वर्मा थियो। कृष्णबहादुर वर्मा चाहिँ के अरे पछि जराबेली लगेर गएको है। र अनि ऊ चाहिँ हामीलाई यसो इङ्ग्लिस हामीले राम्रो राम्रो बोल्ने, अनि त्यो बोल्नुको लागि उसले गयो
जर्सा पनि गएको थियो, जर्सा पनि सँगै गएको।
दर्शा पनि सँगै गएको, जर्नल साहब ससा हामी
अनि जर्नेल र अनि को को गएको थियो अरे अफिसबाट?
त्यही एउटा त्यही कृष्णबहादुर वर्मा।
कृष्णबहादुर।
र अनि त्यहाँबाट हामी हाजतमा गयौँ। हाजतमा गएपछि त्यहाँदेखि हजुरको त्यहाँदेखि दिल्लीमा गयौँ। दिल्लीमा गएपछि भोलिपल्ट मारफाट गरेपछि हामीहरूले खेलकुद कसैले भागै नलिने विचार लाग्यो हेर्नुहोस्। अनि जर्सा त देखिने नदेखिने, अनि त्यहाँदेखि त्यो कृष्ण वर्माले भन्यो। अनि त्यहाँदेखि त्यहाँबाट विजय शमशेर जर्नेल कताबाट कता छन् त्यहाँ ल्यायो मलाई, ए तिमीहरू खेल के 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 भाग ल्यायो तिमीहरूले? सरकार केही पनि छैन। किन? खै हजुर खै अब हजुर 2-3 महिनासम्म खेलमा पल्टाउनु आइयो, आएपछि चाहिँ के अरे हजुर खै किन हो भनेर भन्यो। अनि मैले अनि त्यसो भनेपछि सरकार खेलाडीले खेलेपछि के हार्छ के जित्छ, त्यो हुनाले म चाहिँ खेलमा आएपछि भाग लिन्छु, जुनसुकै चाहिँ एकदम लिन्छु म, स्विमिङमा दिए पनि लिन्छु, 100 गजदेखि लिएर 226 माइलको रेसमा जुनमा पनि हार्ने जित्ने खेलाडी पहिलो कुरा हो। तर किनभने अहिले हामी जित्ने होला, तर के गर्नु हामी खेलाडी 3 महिनासम्म 4 महिनासम्म हामीहरू बाहिर पऱ्यो, हामीलाई खुराक भएन, खाना पाएन हामीले, किन खायो भने अनि त्यहाँबाट जाने के अरे त्यस हुनाले म लिन्छु भन्दाखेरिमा अनि त्यहाँदेखि के अरे उनले ल त्यसो भए हुन्छ अनि त्यो आएर अनि त्यो खेलाडी त्यो हजुरलाई मैले फोटो दिएको थिएँ, त्यो मोटो क्या मोटो, अनि उहीँकै मान्छे, अनि त्यो चाहिँ आएर चाहिँ ल ठिक छ तपाईँ केमा भाग लिने? म 100 गज 100 200 गजमा लिन्छु ल ठिक छ। अनि त्यति भएपछि मैले 200 हजुर 200 गजमा भाग लिएर मैले दोस्रो दोस्रो तेस्रो तेस्रो भइसकेको थिएँ, नेपाल नेपाल भनेर कराएको थियो, दुनियाँ कराइरहेको थियो है।
तपाईँले 200 गजमा भाग लिनुभएको?
अनि पछि मेरो अब के हार्ट थियो, अनि त्यहाँबाट चौथा नम्बर हासिल गरेँ मैले 200 गजमा। र भोलिपल्ट 26 माइलको रेस थियो, भोलिपल्ट 26 माइलको रेसमा जाँदाखेरि भाग लिएँ। भाग लिएपछि गजराजले मैले के सल्लाह गरेँ भने अब तँ पनि खेल्ने भाइ, कि एउटाले एउटा जित्छ एउटाले हार्छ भनेपछि हामी एउटा न एउटा त हामी जाने के अरे भाग लिएपछि एउटा न एउटा त चौथा चौथा खेलाडीले खेलेपछि हार्दै जित्छ, चौथा भयो नि म छैन भयो नि जाने भनेपछि हुन्छ भनेर अनि हामी भाग लिएर गयौँ। खेला भाग लिएपछि चैत वैशाखको धुप हजुर, अब चाहिँ के अरे कपडा जुत्ता लगाएको गयौँ। गएपछि त्यो 6 माइल 7 माइल पुगेपछि कोस परेपछि मेरो त जुत्तै खस्यो, त्यो उसले पिचले तितोले चाले खस्यो।
तातोले
खसेपछि अन्त गजराज चाहिँ के अरे उहाँको मसल टाइट भएछ, पिचमै गिरे। जब 22जना हजुर त्यहाँ खेल्ने राष्ट्रको दुई दुईजना थिए। गएपछि म कहिले चौथा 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 पाँचौँ चौथा भइरहेको थिएँ। अनि त्यहाँ जाने पछि जाने के फरेर 3 माइल बाँकी हुँदैमा अनि विजय शमशेरले जाने मोटर ल्याएर त्यहाँ अडाएर अनि अरू केटाहरू रहेछन् 4-5 जना, उनीहरूले स्याबास स्याबास नेपाल धन्यवाद धन्यवाद हजुरलाई भने अनि मलाई ल्याएर जाने हजुरको म अब बोल्न सक्दैन, त्यो खुट्टाले जम्मै पियाभरि सिमन्ती त्यो त्यो हल्का हल्का
अलकतरा
यति यति भएछ, धन्य हो धन्य हो भन्छन् त्यो आइमा भगवान् धन्य हो लौ लौ जस्तो भनेर। अनि मलाई चाहिँ चाहिँ त्यो सुन्तला कागती चाहिँ मुखमा हाल्न दिए, उनीहरूले हालिदिएर मुखमा है गएपछि बल्ल बल्ल 6 नम्बर हासिल गरेँ खेलमा। पछि अनि म त मूर्छा परेँ। मूर्छा पछि अनि त्यहाँ डाक्टरहरू आए, म कोहीले कोही के अरे म मलाई हाम्रो गोर्खालीहरूले आएर सब गर्न थाले। अनि म पछि हजुर 2 घन्टापछि म होस आएछ मलाई। डाक्टरले के के दियो आयो, अलिअलि हो नत्र होसै आएको थिएन।
दौड चाहिँ पुरा भयो।
दौड पुरा गरेँ, छैटौँ पैसा आयो नि त हजुर, 9 26 रेसमा
छैटौँ पैसा। कतिजनामा चाहिँ छैटौँ आएको?
हजुर जम्मा 22जना थियौँ त्यहाँ।
22जना छैटौँ आउनुभयो।
हजुर हजुर
अनि के उपहार के दियो त्यहाँ
उपहार त्यही कृष्ण वर्माले ल्याएछ, के दियो अब
तपाईँलाई?
मेरो नम्बर लियो कि उस मेरो दौडी मेरो नम्बर त लियो होला नि उसले। अनि त्यहाँदेखि त्यहाँबाट त्यति भइसकेपछि म विजेता भएपछि अनि म आएर त्यहाँदेखि होटेलमा आएर 2-4 घन्टापछि मलाई सबै उनीहरूले ल्याएर बताइदियो। अनि ज्वारीलाल आएर म ज्वारीलाल होटलमा आएर हात मिलाएँ मैले, साह्रै धन्यवाद हो ठिक है के भने त्यो हात मिलाएर मसित फोटो हजुर।
मलाई छोरीले कहाँ बेराइदियो कहाँ अहिले अरू ठाउँ कि गजरा ठाउँ कि
त्यो हात मिलाएको त्यो नर्समा थियो त्यहाँ अगाडि।
अगाडि नर्समा चाहिँ पछि आयो, पछि आउने हात मिलाएर नर्सहरूलाई हात मिलाएपछि धन्यवाद, उसैले धन्यवाद।
ए
नेपाल नेपाल आज तक नेपालले भाग लिएको थिएन, भाग लियो कि ओके ओके भनौँ। त्यहाँबाट मैले गएँ, त्यति भएपछि गयो। अनि त्यहाँ
तपाईँले 80 वर्षको उमेर भन्नुभयो कि 80 वर्ष हुनुभयो, खेलकुदमा भाग लिएर तपाईँ खेलाडी भएकोमा तपाईँ खुसी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
हजुर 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 म त सत्य खुसी छु हजुर। यो खेलकुद गर्नेको लागि मैले ज्यान दिएर काम गरेको हुँ। पछिदेखि मैले हजुर चाहिँ छैन साल हिन्दुस्तानबाट फर्केर आएदेखि ध्यान नै यही थियो कि ए भगवान् म नसके पनि सासालो कन्या जाने आफ्नो देशको लागि भाग हुन् भन्ने मेरो यतिदेखि प्रश्न यो थियो हजुर। त्यस हुनाले मैले अहिले भगवान् यति अहिले 79 वर्षमा मैले यस्तो दाइना भए उ बेला भए मैले पनि गरेको थिएँ होला। हेर्नुहोस् लाई कोही भएन उ बेला कसैले मलाई सहायता दिएन। र अनि पछि आउने के अरे जब फर्केर आए
तपाईँको छोराछोरी पनि छ होला नि, छैन?
छन् हजुर, छोरो छ
छोराछोरीलाई लगाउनु भएन?
यी हजुर दुईवटा नातिहरू छन्, उनीहरू दौड्छन् अहिले। र फुटबल खेलाडी ऊ त्यो कान्छु नाति
राष्ट्रिय खेलाडीहरू छ उहाँहरू।
अब पढ्छन् हजुर, अहिले पढ्दैछन्। एउटा नाति यही अब जेठो चाहिँ नाति पढ्दैछन्।
अनि त्यहाँ तपाईँले त्यहाँबाट फर्केर आएर के खेलकुदमा फेरि लाग्नुभयो?
अनि आएपछि अनि म फर्केर अब भगवान् हिँडेर आएँ हजुर। के अरे आएपछि अब भिम्बीसम्म त हजुरको मोटर र बसमा लहरी क्या लहरीमा आयौँ। त्यहाँबाट चाहिँ हिँडेर आउनुपर्ने, हिँडेर आउँदाखेरिमा मेरो त खुट्टा सुन्निएर हजुर हिँड्नु पनि भएन। साथीहरूले त्यहाँदेखि गजरा उनीहरूले मलाई तानी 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 गरेर अनि हामी नेपाल उत्र्यौँ। नेपाल उत्रेपछि म बिरामी भएँ। अब पल्टनमा गएर हाजिर हुनु हाजिर भएँ, म पाएँ, म हामी गइनँ अस्पताल डाक्टर जाँदा 2 दिन बसेपछि ल पल्टन खारिज भयो। मेरो जुन चाहिँ म मेरो पल्टन थियो त्यो पल्टन खारिज गरेछ हजुरको के अरे राजाले मोहन शमशेरले जम्मा पऱ्यो, मोहन शमशेरले खारिज गरेछ। खारिज गरेपछि म 4-5 दिनपछि गएँ। गएपछि अन्त त्यहाँबाट चाहिँ डाँडाहरू भन्छ के भने मलाई चाहिने के अरे खारिज कसरी खारिज भयो? खारिज म मेरो पल्टनमा जानु पाऊँ, म जमदारको जाँदा भन्दाखेरिमा जङ्गा डलर खरीहरू खाँदा यो यसो यसो भन्छ। त्यसो भए चाहिँ आफ्नो पल्टनमै तेरो पल्टन आफ्नै पल्टनमा हाजिर हुन्छ, सरकारमा जमदारमा जानुपर्छ भने पछि पछि कहिले पछि घोडा त सबैजना मर्छ भने म त 20 माइलमा रन गरेर आएको हुँ, नेपालको लागि मैले के राखेको छु भने म यस्तो बेला नपाउनु त मैले भन्दा होइन, बोल्दै बोलेन, जरल पनि बोलेन, कमान्डिङ पनि बोलेन, कोही पनि नबोलेपछि अनि मलाई भावन नभयो। दोस्रो दोस्रो गरेर आउँदाखेरि पनि म जाने गरी मैले पल्टनमा 11 वर्ष पछि मैले म नोकरी गरेँ। अब मेरो 2 वर्ष 14 वर्षमा पुग्नु भएको त्यो बेलामा मैले म यस्तो बेलामा मलाई सरकारले जाने मलाई जाने यस्तो भगवान् भन्दा नि मैले अनि त्यहाँ च जेङ्गाले भने तेलको डब्बा आएर बसेँ। बसेपछि अनि त्यहाँबाट अब के गर्ने अब अनि मलाई जाने जाने गरी साह्रै भगवान् भयो। भएपछि म बिरामी भएँ। डेढा थियो हजुर नेपालमा, डेढा लिएर बसेँ, यहाँबाट नभ्याउने। अनि सरकारको अब जाने अरू खानेकुरा के भने यहाँको मकै पिठो खानुपर्ने। र अनि त्यहाँबाट जाने बिरामी भएँ। बिरामी भएपछि मेरो जाने मलाई औषधि बाहिर पठाइदिनु भयो। र औषधि गर्दा बिरामी भएँ। बिरामी भएपछि अब मलाई भर्ना लिएन अस्पताल, खाली भइसकेको र बिरामी अनि होलो डाक्टर थियो पल्टन ल मलाई जाँच दिनुहोस् भने जाँचेर तपाईँलाई जाने टिबी जस्तो छ, तपाईँको शरीर चाहिँ के साह्रै भइरहेको छ, यो खुट्टा भित्रको सुन्ने छ, कि मालिस गर्नुहोस् र औषधि लाउनुहोस् भनेर मेरो औषधि 5 वर्ष बिरामी भयो। बिरामी भएपछि अनि हावापानीको लागि कहाँ गर्ने होइन माथि यसलाई ठन्डा हावामा बस्ने, गाईको दुध खाने, ठन्डा हावामा भनेर अनि म माथि आफ्नो माथि माथि भयो। मेरो लेखमा अहिले छैन, सरकारले लियो है। त्यहाँ माथि बोर्ड छ, माथि माथि जङ्गलभित्र बागुद्वारमा, त्यो बागुद्वारको जङ्गलमा गएर बसेँ हजुर। बसेपछि 6 7 6 4 महिना बसेपछि मलाई ठिक भयो। ठिक भएपछि अनि नर्समा गएँ म। सरकार जर्ने नर्समा जान्छ हजुर, जाने खेलबाट आएनन् पछि महिना दिनपछि आए। उसको जाने के अरे हजुर मोहन बगान टिमसँग खेल फुटबलमा जाने के अरे ऊ रहेछ र आए पछि आएपछि गएँ। सरकार मलाई यसो वरदान म खाइन परेँ भने अब सरकारले चाहिँ म माथि दया गर्नु सरकार भनेर निवेदन गरेँ। ल राख त्यो राख।
गयो दिनदिन हजुरको 2-3 महिनासम्म चाकडी गएँ। बिहान गयो, दाउलखाना बस्यो, हुँदा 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 अनि फुटबल लिग खुल्यो हजुर सिंहदरबारभित्र फुटबल खेल्ने। अनि मलाई जाने हुँदा हुँदा अनि पैसा जाने ल तिमी खेलाडी मान्छेहरू चाहिँ म पछि भर्ना गरौँला तिमीहरू नोकरीको लागि, तिमी त्यहाँ चाहिँ के अरे गयो त्यहाँ चाहिँ के अरे एउटा भन्दैछ, त्यहाँ आएको निवेदनहरू दर्ता सर्ता गर अफिसमा क्लबमा बसेर ल हुन्छ भन हुन्छ हजुर खेलकुदको लागि म जहाँ पनि खेलकुद गर्नुमा ल भन। अनि त्यहाँ बसेर हजुरको बस आएँ। आएपछि अनि पछि पछि स्कुलमा चाहिँ के अरे हजुरको यो लाइन स्कुल, सोह्रखुट्टे स्कुल, काठमाडौँको गणेश स्कुल थियो त्यहाँ, अनि यहाँ दिल्ली बजार। अनि यिनीहरू मास्टरहरूले अनि मैले भनेको हेर्नुहोस् तपाईँहरूको लागि म तालिम दिन्छु के स्कुलमा कुन कुन टाइम पिरियड मिलाएर मलाई खबर गर्नुहोस्, म चाहिँ तपाईँहरूको लागि म खास चाहिँ के अरे म देशको लागि म सिकाउँछु है भन्दा हस् ओहो त्यस्तै काम गर्नु भनेर अनि मैले सिकाएँ हजुरको। उनीहरूले टाइम दिए, कहिले बिहान बेलुका, कहिले 5 बजे, कहिले 4 बजे स्कुल छोडेर गर्दा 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 म वर्ष दिन त्यहाँ बित्यो। मैले आफ्नो मानु खाएर कसैको पैसा ल्याए पनि होइन, कसैले दिए पनि होइन, सिकाएँ। अनि सिकाएँ उनीहरूले सबै मलाई धन्यवाद गरे। मलाई नचिने कोही पनि त्यो 7 सालको कर 13 साल
तपाईँको चेला को को छ याद छ तपाईँलाई?
मेरो चेला यहाँ त्यही मात्र, अरू छैन हजुर। अरू त चेला त खर्न भएर टाढो भएर गइसक्यो, कहाँ पुग्यो उनीहरू।
चेलाहरू को चिन्नुहुन्छ?
अँ
इन्द्र कुँवर चिन्नुहुन्छ?
कसलाई?
इन्द्र कुँवर आर्मीको।
इन्द्र कुमार चिन्छु चिन्छु।
उसलाई पनि दियो तपाईँले ट्रेनिङ?
दिएँ हजुरको मैले सबै तालिम गराएको मैले उनीहरूलाई रनिङमा राम्रो
ऊ त राम्रो दौड्छ नि त इन्द्र कुँवर, ऊ त गर्छ छ भयो, चिन्नुहुन्छ होला।
त्यो याद छ हजुर, याद छ।
उहाँले पनि दियो तपाईँले ट्रेनिङ?
ए तपाईँ त्यो एक सालमा आएको त एक सालदेखि 5 साल 4 सालसम्म मैले सबैले ट्रेनिङ दिएको नि तिनीहरू मदेखि अरू को
ओलम्पिकबाट फर्केर ट्रेनिङ दियो कि त्योभन्दा पछि दियो?
पछि दिएको अनि अगाडि पनि दिएको हजुर।
अगाडि पनि दिएको।
अनि त्यहाँबाट दिएपछि अनि मलाई दर्शाएको अब एकचोटि एक टाइम जानुपर्ने, अनि नर्समा जाने के अरे खेलकुद राखेपछि अनि मैले स्कुलमा सिकाएँ। स्कुलमा सिकाएपछि सबैले धन्यवाद हो। अनि पछि तेरो डब्लुएस महिना मारेको
खेलकुदमा राख्यो भने कहाँ राखेको नर्सले तपाईँलाई? खेलकुदमा कहाँ राखेको?
त्यही हजुर, त्यही फुटबल ग्राउन्ड, त्यही फुटबलमा क्या, त्यो फुटबल खेल्न
के गर्ने त्यहाँ?
त्यहाँ हजुरको चाहिँ के अरे अब लाइनम्यान बस्ने।
लाइनम्यान।
हजुर लाइनम्यान कहिले म लाइन बस्ने नत्र भने त्यो आएको दर्ता आएको छ नि हजुरको, उनीहरूले ल्याउँदा नि म खेलाडी यसरी खेलाडी आएँ फलानु अब क्लबबाट हजुरको चाहिँ के अरे आजाद क्लब यस्तो चाहिँ के अरे दिल्लीबाट खेलाडी फुटबल खेल्नुको रिपोर्ट दिने, त्यो रिपोर्ट दर्ता गरिदिने, ऊ आएला त्यो दिने। त्यो हजुर बसेँ।
ए दर्तामा बस्नु
बसेपछि अनि त्यहाँ जाने के अरे देशको लागि बसेँ। बसेपछि अनि दिनको लागि चाहिँ खेल भएपछि अनि झन्ने झन्ने क्या लाइनमा बस्ने, कहिले नर्समा रेफ्री पनि।
लाइन्सम्यान। कति कुरा यो?
यो हजुरको चाहिँ के अरे ऊ 7-8 सालको कुरा, 8-9 सालको कुरा, 9 सालमा 10 साल
कति सालसम्म बस्नुभयो लाइन्सम्यानमा गएर?
म हजुर त्यो त्यहाँ सिंहदरबारमा फुटबल हुन्जेलसम्म बस्नेमा पछि पढेको नत्र त्यहाँ 2 वर्ष त्यहीँ काम गरेँ मैले।
कति सालसम्म कुरा हो यो?
यो हजुरको चाहिँ के अरे 8 साल 9 साल 10 सालको चिजको 10-11 सालदेखि 11 सालदेखि अनि 11 सालदेखि डब्लुएस खुल्यो।
त्यसपछि के गर्नु?
डब्लुएस माइल मार्ने साहबले डब्लुएस खेल्नु भने महिलाहरूको लागि तालिम, त्यो तालिम गरेँ। अनि त्यहाँबाट त्यति भइसकेपछि अनि
के गर्ने त्यो डबल तालिम?
हजुरको यो सर्कस खेल्ने हजुरको चाहिँ के अरे दौड्ने, पल्टनको परेड सिक्ने,
तपाईँ सिक्नुहुन्थ्यो कि सिकाउनुहुन्थ्यो?
म सिकाउने, म त अब म पाएको नि म त। अनि त्यहाँबाट सिकाएँ।
पैसा पाउनुहुन्छ?
पैसा कसले दिन्थ्यो, कसैले दिन्थ्यो हजुर, कसैले?
त्यत्तिकै सिकाउने?
त्यो नरसमशेरलाई थाहा छ, यो जम्मै नरसमशेरलाई थाहा छ मैले सिकाएको कुराहरू।
म पनि गएर कुरा गर्छु अब गएर, म कुरा गर्न जान्छु अब गएर।
हजुर ल म पनि जान्छु हजुर, कहिले हजुर सर ल म पनि जान्छु हजुर। ल म त्यो हरे किन नआउनु मिनबहादुर विष्ट हजुरसँग चाहिँ के अरे 7 सालको क्रान्तिमा गएर 7 सालमा खेलमा आएर चाहिँ के अरे हजुरसँग चाहिँ के अरे बसेको मान्छे भनेपछि त चुल किन थियो।
चिनजान छ है तपाईँको राम्रोसँग।
अनि त्यहाँबाट त्यति भएपछि अनि राज्य अभिषेक सुरु भयो।
राज्य विशेष
श्री 5 सरकारको राज्य अभिषेक सुरु भयो त महेन्द्र सरकारको राज्य अभिषेक भएपछि 6 महिनापछि 6 महिना तालिम गरे सिंहदरबारभित्र स्कुल केटीहरू त्यहाँदेखि बिहान 7 बजीदेखि लिएर 8 बजीसम्म उनीहरू स्कुल जानुपर्ने।
महेन्द्र सरकारको।
फेरि त्यति मिलाएर चाहिँ के अरे मैले चाहिँ 200 महिलाहरूलाई चाहिँ के अरे र इन्सट्रक्टर चाहिँ झिकाएर अरू अरू इन्सट्रक्टर झिकाएर र मैले तालिम गरेँ। उनको नाउँ दर्ता सबै लेखेर र उनीहरूलाई चाहिँ पछि राज्य अभिषेक खेल सिद्धिएपछि अनि उनीहरूलाई सर्टिफिकेट मैले दिलाइदिएँ। तिनीहरूलाई सबैलाई सर्टिफिकेट दिएको छ हजुर।
उनीहरू खेल गर्नु परेन। अनि सरकारसँग जज साहबसँग बिन्ती गरेँ, माइला माइलासँग बिन्ती गरेँ, यो त खेल भयो आएपछि चाहे उनीहरूलाई साइडबाट दिनुभयो हो ठिक हो कि
के त्यो केटीले पेटी खेल्ने?
पेटी खेल्ने हजुरको परेट गर्ने, लेफ्ट राइट क्या त्यो गर्ने, हजुरको चाहिँ सर्कास गर्ने, हजुरको चाहिँ यो बोरामा खुट्टा हालेर गुड्ने, अनि उभर्ने।
कति सालमा यो?
13 सालमा, 13 सालको राज्य खेल तालिम गराएको नि।
13 साल।
अनि मैले अहिले देखाएँ नि 13 सालको राज्य खेलहरू।
तपाईँले देखाउनु भयो
त्यो त्यही त्यो हजुरको त्यो सानो टोनी खेलमा।
सानो
अनि त्यहीँ देखायो। अनि त्यहाँबाट त्यति भएको।
मान्छेहरू निकै थियो हेर्ने मान्छेहरू।
अब राज्य हुन्थेन, अरू टोनी खेल वरिपरि टान्नै थियो हजुरको। अब कहाँ कुरा राज्य न सरकारको राज्य। अनि त्यहाँबाट त्यति भएपछि उनीहरूले सर्टिफिकेट दिलाएपछि अनि मलाई सरकारमा यत्रो यत्रो काम गरेर मलाई यही चकमा बोक्यो महाराज राजा मलाई चकमा बोक्यो 13 सालको राज्य चकमा बोक्यो। भोगेपछि अरू सबैले भने हजुरको चाहिँ के अरे यो गणेशस्थान काठमाडौँ गणेशस्थानदेखि अलिकति तल ओर्लेपछि एउटा सुब्बा त्यहाँ उहाँ फुटबलको ग्राउन्डमा ऊ हुनुहुन्थ्यो म्यानेजर जस्तो के काम गरिरहेको थियो। हजुरको घर त्यहीँ भने होइन, त्यहाँ एउटा हुनुहुन्थ्यो नि त सुब्बा गणेशस्थानबाट यतातिर लाग्यो होइन, त्यहाँभन्दा यतापट्टि घर छ।
जोशीहरू
जोशीहरू याद छ हजुरलाई? त्यो जोशी सुब्बा थियो नि त, उहाँ जज साहब कहाँ जाइरहने, जज साहब कहाँ जाने के अरे
सुशील शमशेरका जाने, सुशील शमशेरका
सुशील नरसौँदर कहाँ
ऊ राम लक्ष्मण के त जोशी हो, ठिक छ।
कुनि के हो कुनि हो, उहाँ हुनुहुन्छ अहिले।
उहाँ बित्नुभयो।
उहाँका छोरीहरू छन् नि, छोराहरू छन्।
छोरा एउटा छ, छोरी एउटा छ।
हो, छोरीलाई मैले उहाँलाई मैले तालिम गराएको पछि ल मलाई तालिम गराएँ, उहाँलाई तालिम गराएपछि उहाँलाई मैले इङ्ग्लिसको किताब पनि दिएँ, यो खेलकुदको पेटी कोरसको मैले ल्याएको थिएँ, त्यो पनि उहाँलाई दिएँ। त्यहाँ उठुङ्गारामा गएको थिएँ म, 2 दिन बाद डाक्नुभयो र सुब्बा साहब हुँदाखेरिमा र गएर चाहिँ के अरे अनि हजुरको उहाँहरूले सबै चिनजान गराइदिनु भयो, यो खेलाडी हो, नेपाल खेलाडीहरू बिचरा अहिले यस्तो आपत परिरहेको छ, उनीहरू नोकरी पनि छैन केही पनि छैन भनेर। अनि जज साहबसँग उनीहरूले बिन्ती गरिदिए पछि के हो त अब यो मिनबहादुर त साह्रै ऊ छ, आज 7 सालदेखि चाहिँ के अरे आज 13 सालसम्म चाहिँ के देशको लागि चाहिँ के लडेर चाहिँ के जहाँ जहाँ खेलकुद भयो भूमि सिकाइरहेको छ यसले, जहाँ जहाँ भूमि पुगिरहेको छ, टेबल टेनिसमा पुगेको छ, अरू चाहिँ के जुन जुन खेलमा भयो त्यही खेलमा चाहिँ के पुगिरहेको छ भने त्यसमा चाहिँ सरकार ए यसलाई हुँदैछ, यसलाई म राम्रो दिन्छु म,
के दियो त?
हजुरको चाहिँ के केही पनि दिएन, हुन्छ दिन्छु भन्ने त्यति हो।
के दियो तपाईँलाई?
त्यति हुँदा हुँदै अनि मलाई चाहिँ के अरे बिमार भएँ। बिमार भएपछि अनि मेरो जानले के भन्यो भनेदेखि मेरो जान त बुद्धिमान थिएँ, पढेका पढेको, हजुरको तकदिर अरूलाई नसोध्नुहोस्, यो तकदिरलाई भन्नुहोस्। तपाईँले आज यत्रो खेल गर्नु म पनि हेर्थेँ, आज चाहिँ नि के अरे तपाईँलाई चाहिँ आजसम्म चाहिँ झुलाएर चाहिँ 5-5 वर्षसम्म सरकारले चाहिँ के झुला अघि राणा शासक मेरो बुवा नि राणा शासक जुद्ध शमशेरको ढोके सुबेदार यसरी झुलाउँछन् भन्ने सरकारलाई थाहा छ नि भने यो कुरा चाहिँ भएन। अब ऋण भयो धेरै, 50-60 हजार रुपियाँ ऋण पुगिसक्यो भने चार भाइसम्म अंश पनि दिँदैनन् फेरि हामीलाई पहाडमा के खाएर हामी बस्ने भने त्यसो भए जाने बरु जसरी हुन्छ पहाडतिर जाउँ, उहीँ बसौँ, अब भाग्य चिनिहाल्यो नि यही हजुर यही गाउँ।
पार हुने कहाँ?
अनि त्यहाँबाट चाहिँ के अरे भाग्य चिनिहाल्नु भने भनेपछि अनि मलाई त्यही मनमा लाएर अनि म आएँ ल भने यहीँ आयो।
पाहाडमा आउनुभयो, घरमा आउनुभयो कति सालमा?
यहाँ हजुर चाहिँ के अरे 14-15 सालमा, 15 सालमा आएँ।
त्यसपछि जानु भएन काठमाडौँ?
काठमाडौँ त गएँ हजुर, जाइरहन्छु, तर भए पनि खेलको हजुर के अब जानु हजुर, कोही अब त्यो त नेपाल खेलाडी भने नरसौँ नेपालमा खेलाडी भने दर होइन, उहाँलेसँग मलाई याद नराखेपछि अरूले कसले मलाई याद गर्छ भने त्यो यसो आएर जाने म नगएर अनि त्यहाँदेखि हजुरको त्यहाँदेखि यहाँ गोकर्णमा नर्सरी खुल्यो। यो जङ्गलको नमै नाङ्गा डाँडा थियो, सबै नाङ्गा डाँडा थियो। नाङ्गा डाँडा नर्सरी खुलेपछि अनि मलाई त्यहाँदेखि के अरे यो लव राजा भन्ने हजुरले लव राजा,
लौराजा बागबजारको
लव राजा चाइरन जाइरहने। अनि लव राजा यहाँको हाकिम भएर आउनुभएको छ, देव साहब भएर। अनि त्यहाँ गयो, त्यहाँ ए हेरे क्या हो त तेरो कहाँ बस्छ त सरकार? म ल यहाँ तँलाई त म त सम्झिरहेको छु खेलाडी जज साहबले के मर्छ, जज साहबको जानु छोडेँ हजुर मैले 5-5 वर्ष लाग्यो सरकारले मलाई केही गरेको छैन हजुर, मलाई 30-60 हजार रुपियाँ ऋण लाग्यो, त्यसले मेरो खानु पनि केही पनि छैन हजुर, यस्तै बसिरहेको छु। ए ल त भोलि आइज यहाँ, म यहाँ तल जागिर खान्छ, जागिर खान्छस् निगा हजुर नगा खाएर कहाँ जाउँ बाबुको सम्पत्ति बाबुको जागिर नखाए कहाँ जानु भने ए ल ठिक छ ठिक छ ल भने मलाई। अनि त्यहाँदेखि त्यहाँबाट अरू त्यहाँ रेन्ज हाउस खुलाएँ र गोकर्णको त्यहाँदेखि डाँडा यतापट्टि त्यो ढङ्ग डाँडै नाङ्गै थियो। अनि पछि त्यहाँदेखि भोलिपल्ट आएपछि अनि त्यहाँदेखि त्यहाँ अमेरिकन एउटा आएको छ, अमेरिकन त्यहाँ हाम्रो डाँडा यो हरियाली गराउनु लागि। अनि ऊ आएर अनि ऊ कुरा ल ल राखेर जागिर सागिर खान्छ, ल ल जागिर गराइदिनु भनेर अनि मलाई चाहिँ फर्स्ट गार्डमा ल गार्डमा खा जमदार उ बेला सुधार थियो, सुधार भनेर राखेको थियो। अन्त ल सुधार हुन्छ ल 5 जना 6 जना गार्ड हजुर।
जमदारमा जागिर खानुभयो? जमदारमा लवराजाले दिएको जागिर
लवराज वन विभागले दिएको, लवराजा त दिएको भइहाल्यो।
उसले चाहिँ जे होस् सिफारिस गर्थ्यो।
उहाँले गराइदिनु भयो, उहाँले सिफारिस गरिदिनु भयो हजुर। अनि राजाले गरिदिएपछि अनि त्यहाँबाट चाहिँ पछि पछि त्यहाँदेखि वर्ष 6 महिनापछि फेरि त्यो घटाएर नर्सरी गर्न आयो। म नर्सरीपट्टि परेँ ल ठिक छ नर्सरीमा सरकार यत्रो
अनि यहाँ चाहिँ त्यो डाँडामा के वृक्षारोपण गरे त पछि?
गरेँ हजुर। त्यो त मैले वृक्षारोपण गरेको मैले हो, वृक्षारोपण गरेर मैले 15 वर्ष जागिर खाएँ हजुर। हजुरलाई के 15 वर्ष म खाएँ वन विभागमा त्यही डाँडामा। यो डाँडा सबै हरियाली, यो चाहिँ सबै उतापट्टि डाँडा हरियाली। अब किन यहाँको पानीले नेपालको अधिराज्यभरको जनताहरू पालिने, यो बागमतीको पानीले। यो माथि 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 गोठ छ हजुर मेरो थियो अघि, त्यहाँ बागमती त्यहाँ मूल छ यत्रो हजुरको। त्यहाँ अहिले भगवान् कसैले याद गरेको छैन, तर त्यहाँ गुफा छ, त्यहाँ आएर ब्रह्मचारीहरू बस्छन्। र त्यहाँ अहिले त्यहाँनिर यो माने मैले माने बनाएको छ
के डाँडा थियो? तारेभिर।
तारेभिरमा चाहिँ के अरे उहाँ गएर अनि त्यहाँबाट चाहिँ के अरे त्यो पानी
अनि तपाईँले के 30 सालसम्म जागिर खानुभयो?
15 वर्षसम्म खाएँ हजुर।
30 सालसम्म।
हजुर 34 सालसम्म, 34 सालसम्म जारी खाएपछि अनि मलाई चाहिँ के अरे साह्रै मुख भयो, अब भएन भनेर अनि मलाई कहाँ पठाइदियो पछि उहाँले भने भने ठाउँमा म गएको हजुर। उहाँ जाँदा उहाँले भन्नुभएको थियो उहीँ उहीँ
अहिले तपाईँको विषयमा रिपोर्टहरू हाल्यो,
खोइ के गरेको थियो त्यो अहिले पछि पछि उहाँलाई थाहा छ, हालेको छ हजुर होइन हजुर। उहाँ के अरे मलाई उ राखेको छ के त्यहाँ कागज छ नि, कागज ल्याऊ,
सल्लाहकारमा राखेको छ।
सल्लाहकारमा राखेको छ मलाई उहाँहरूले गरेर उहाँले गर्दा सल्लाह
कुन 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 सङ्घमा राखेको तपाईँलाई?
काठमाडौँ जिल्ला
ए
काठमाडौँ जिल्लामा सल्लाहकारमा राखेको छ। र म उहाँले भने भने ठाउँमा जान्छु र मलाई खेलकुद अखण्य सोख छ हजुर। अहिले पनि म अलिकति खुराकीसँग पाएँ भने म काम गर्न सक्दिनँ, तरिका चाहिने म सिकाउँछु। मैले उहाँलाई भनिसकेँ, खोइ यहाँ अलिक अलिक खेलकुद म अस्ति 2 फेर 3 फेर हेर्न गएँ, तरिका चाहिने छैन हजुरको। किन तरिका हुनु पऱ्यो खेल्नलाई, दौड्नलाई त दौडेर मात्रै हुँदैन हजुर। म किन सक्छु, मलाई खुराकी छैन हजुर, म गरिबीमा बसेको छु, केही छैन खानलाई, यी नातिहरू पढ्ने हालत छ हजुर हेर्नुहोस्। त्यसो हुनाले जाने पहाडको ठाउँमा बसेको छु मैले। के भने अहिले म अहिले यहाँ आएको त वर्ष दिन भयो हजुर, नत्र माथि नै बस्ने, गाईको दुध खाने हजुर, ठन्डामा बस्ने। त्यस्तो भने मेरो शरीर तगडा थियो। अहिले यहाँ आएको वर्ष दिन भयो हजुर, म छिनछिनमा बिरामी हुन्छु, छिनछिनमा बिरामी हुन्छु, किनभने यो खुराकी नपुगेर। हेर्नुहोस् त्यसो हुनाले
तपाईँ कति हिँड्नुहुन्छ अहिले?
म अलिअलि हिँड्छु हजुर, म अलिअलि हिँड्छु, धेरै काम त गरिदिनु सक्दिनँ, काम चाहिँ गर्न सक्दिनँ।
काम पनि गर्नुहुन्छ?
अहिले 2 वर्ष भयो, नत्र काम पनि गर्थेँ हजुर। म जुन परि आए पनि गर्थेँ। दुनियाँले भन्छ गोकर्णदेखि माथितिर मिनबहादुर भनेर नाउँ लिनुहोस् त उनीहरूले ओहो क्या मान्छे त्यो, जसले पनि भन्छ मलाई हजुर। त्यसो भए यहाँ मात्रै होइन कि त मैले त्यहाँनिर नेपालमा पनि अब पुराना पुराना जाने खेलाडीहरू, पुरानो अब महावीर टिम, यिनीहरू यस्तो टिमहरू मिनबहादुर विष्ट भन्नु उनीहरू सबैले हो।
फुटबल खेल्नुभयो तपाईँले?
मैले फुटबल खेल्छु हजुर।
कुन टिमबाट?
म मेल्डेरबाट खेलेको थिएँ पहिला,
महावीरबाट खेल्नुभयो?
महावीरबाट खेल्नु भनेर पठाएको थिएँ, म पछि बिरामीमै खेलिनँ महावीरबाट। जताको टिम हो खेल खेल्दा म खेलिनँ। अनि पैसा के अरे मैले तालिम दिएँ उनीहरूलाई, तालिम पनि गरेँ अलिअलि।
महावीरलाई
महावीरलाई हजुर यो नङसाल भएको टिमलाई, अनि यो के अरे धरनेरी छ नि,
देवेन।
विद्या व्यायाम, विद्या व्यायाम
विद्या बिहान यिनीहरूसँग मैले एनआरटी त्यो टुडी खेलमा क्या हजुर, सानो टुडी खेलमा त्यहाँ तरिका थियो, यसरी हान्नुपर्छ यसो हो ठिक हो गुरु भन्थ्यो उनीहरू।
एनआरटी पनि।
अनि त्यस हुनाले खेलकुदको लागि मलाई असाध्यै नै सोख छ हजुर।
खेलाडीहरू चाहिँ को को चिन्नुहुन्छ तपाईँले?
अहिले पुरानो खेलाडी त नयाँ खेलाडी त म कोही पनि चिन्दिनँ।
पुरानो पुरानो है,
पुरानो त हजुरको अब मरिसक्यो, कसलाई चिन्नु हजुरको?
कोही कोही याद गरेर आउँछ?
आउँदैन हजुर। त्यो पुरानो खेलाडीमा त्यही हो हजुरको चाहिँ ओ के भन्छ एउटा सोह्रखुट्टे पार्टीको पहलमान
सन्च पहलवान,
सान्छ पहलवानसँग लडेको म, सान्छ पहलवानलाई चिन्छु म।
लड्नुभएको तपाईँ?
म सान्छ पहलवानलाई म लडेको होइन हजुर।
अँ,
हेरी अब सान्छ पहलवानसँग म लड्दाखेरिमा त्यहाँनिर सान्छ पहलवान मैले लडाइँ जर्साले मलाई उयो बेला 50 रुपियाँ भयो, 50 रुपियाँ भनेपछि त उयो बेला ठुलो थियो नि त।
कुन ठाउँमा लडेको तपाईँ?
ऊ के अरे मार्गन्जमा त्यो बोलाए दाउपेच खेल्ने, म ऊ दाउपेच हान्, म ऊ दाउ मूर्ख मात्रै गर्ने, म दाउपेच लडाइदिने।
उसलाई बोलाएर
अनि त्यस हुनाले चाहिँ उसले त्यहाँदेखि के अरे स्याबास भनेपछि अनि पछि म यहाँ सिंहदरबारमा फेरि त्यहाँदेखि खेल भयो नि त हजुरको, पहलवान खेल भयो नि त, दारासिंह आयो नि, दारासिंह, हो दारासिंहसँग खेल्यो उहाँले।
टाढो।
अनि मेरो त वसन्ततिर गएपछि पैसा तिर्नु पर्दैन हजुर, उहाँसँग भेटेपछि ए साहुजी एक दुई पाउ जिरी ल हो हाम्रो खेल आउनुभयो पहलवान साहब,
तपाईँसँग लडाउने?
होइन उहाँसँग डराउने।
ए अँ,
अन्त त्यहाँबाट खायो खायो पै तपाईँहरूले मलाई खुराकी दिनु पर्ने, खुराकी खाएको खुराकी नि माग्ने, तपाईँहरूले त मलाई सहयोग गर्नु न, सबै नेपाल अधिराजहरूको पहलवानलाई जितोस्, इन्डियाका पहलवानलाई जितोस् भन्नु गर्नु छैन, पैसा आउँछ साहु भएर भनी हिँड्ने त्यस्तो मान्छे हजुरको। र अनि त्यस उहाँलाई मैले चिनेको छु। अरू चाहिँ नि अरू पुरानो खेलाडीहरू धेरै जस्तो पहिचान छ, तर भएर के अनि हजुर अहिले
त्यो बेला
नरसंहार नै खेल्नुहुन्थ्यो। नरसंहार
तपाईँ खेल्नु भएन उहाँसँग? उहाँ पनि त पहलवानी खेल्नु
पहलवान खेले, पहलवान चाहिँ सँग खेलेको त नि त्यो सिंहदरबारमा, दारासिंहसँग खेल्नु होइन, नरसंहार खेल्यो नि त खेलेको
कोसँग? कसले जित्यो त?
हुन्छ जसाबले जित्यो भन्नु पऱ्यो, अब अरूले जित्यो, जसाबले जित्यो।
किन, के कारण थियो उहाँले जित्ने?
अब के हो के कारण हजुरको? अब कारण त त्यही त हो नाम। बासा टाङ झुन्डाएर पिट्न लगाएर छन् के अरे विष्णु कोइरालालाई। त्यो बेला को छ? नर के अरे बहादुर शमशेर, हरि शमशेर, अनि अर्को कुन चाहिँ शमशेर थियो, तिनीहरू चाहिँ के रहेछ रहेपछि अनि मलाई हेऱ्यो खुब त्यो नर बहादुर शमशेर हेऱ्यो, मेरो फरक्क फर्केँ, फर्केर यतातिर आएँ, यता गाईको तबलापट्टि आएर हेरेपछि ल पछि चाहिँ के अरे अब त्यहाँ अरूहरूले भने यहाँ नभन्नुहोस् है, तपाईँलाई पिट्छ अब त्यसले, ऊ त्यो मान्छे पिट्न लाउँछ यता भन्छ, मान्छे पिट्न लाउँछ, हाम्रो 8 बजे एउटा त्यहाँनिर घुँडा टेकाइदियो यहाँ हिर्काएर, उसले बिस्तारै हिर्काइदियो छडीले, यसरी आउनुपर्छ भनेर उसको तपाईँ त्यहाँ नभन्नु भन्नु, म पहिला आएँ भने आएर आफ्नो ठाउँमा बसेँ। त्यसो गरेर हजुरको त्यहाँनिर सिंहदरबारभित्र हेर्नुहोस्, अब देशको लागि लडेका उनीहरूले कसरी गएर सिआइडीले पौडेर लिएर आयो त्यो उहाँ गणेशस्थानको त्यो भित्रबाट ढुङ्गाको अन्तरबाट गोडाहरूबाट तोडेर लिएर आएर त्यहाँ राखेर अनि पछि चिन्जानी भएको थियो। उहाँले पनि आउनुहोस् तपाईँलाई केही सहयोग पऱ्यो भने म गरौँला भन्नुहुन्थ्यो। र डाक्टर के अरे गणेश मान्छेले
सुशील शमशेर चिन्नुहुन्छ?
हाम्रो यो हर्षको छोरा सुशील शमशेर चिन्छु हजुर, उहाँलाई मैले उहाँको घरमा म 2 दिन भएर गएँ सुशील शमशेर घरमा। सुशील शमशेरले परिवार खुब सोख हुन्थ्यो,
उहाँले पनि त खेलको लागि
गर्नुहुन्थ्यो, उहाँले पनि कसरत गर्नुहुन्थ्यो, उहाँले पनि चाहिँ तरिका सिकाउनुपर्छ भन्नुहुन्थ्यो। म यो 2 दिन जाने नपाउँदैन जा त्यहाँ ए सुशील शमशेर राजा भनेर गएँ। बेला केटाकेटी हुन्थ्यो, जागिर सागिर भएको थिएन राजा। अनि सुशील शमशेर कहाँ गएपछि अनि परेवा पाल्नु हुँदो रहेछ क्या, परेवाको असाध्यै सोख हुँदो रहेछ। अनि परेवा गएपछि कलकत्ताबाट परेवा निकालेर त्यो हजुरको त्यहाँदेखि फ्याक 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 भन्ने के हजुरको सेतो परेवा यहाँ हामीहरू देशको लागि सेवा मैले भने मैले 60-70 हजार रुपियाँ मेरो खुवाएँ, मेरो गोकर्ण घर बेच्नु पऱ्यो हजुर, जोरपाटी घर बेचेँ, यो सबै संसारलाई थाहा छ, मेरो बाजेले ससुराले कमाइदिएको बेचेर म लडेँ। र अहिले त हजुरको खेलाडीलाई त यस्तो सोख त असाध्यै राम्रो छ, त देशको लागि उनले गौरव राखेका छन्, राखुन्, खानापिना लाउन सबै कुरा सरसुविधा छ नि त, त्यो बेला थिएन हजुर हामीलाई।
खेलाडीलाई के भन्नु, अहिलेको खेलाडीलाई के भन्नुहुन्छ?
अहिले खेलाडीलाई पश्चिम महाकालदेखि पूर्व मेचीसम्मको त्यो खेलाडीहरूलाई मेरो हृदयदेखि लिएर धन्यवाद, देशको गौरव राखौँ, यो देशको गौरव राखौँ। हाम्रो अहिले भूमि गोर्खाली हौँ, गोर्खाको इज्जत रहोस्, मेरो चाहिँ प्रार्थना यही छ। म जन्मेदेखि नै मेरो बाजेले पनि त्यसो भनेको थियो, म पनि त्यही भन्न चाहन्छु कि गोर्खाली हौँ, गोर्खालीको इज्जत रहोस् र खेल फग्रेर जाओस्, फुलोस्, फग्रोस्, राम्रो होस्। मलाई यही चाहिने प्रार्थना छ हजुर, मलाई सबैभन्दा राम्रो। र एउटा के भने खेलाडी भएपछि खेलाडीलाई चाहिने सरकारले पनि बन्दोबस्त हुनुपर्छ।
किनभने आज म यो खेलाडी छु, भारतमा के अरे हङकङ, सिङ्गापुर, हजुरको मलाया, हजुरको चाहिँ के अरे म हो श्रीलङ्का, म हजुरहरूको आशीर्वादले पुगेँ। त म त्यहाँ सब खेलाडीहरूसँग सोधेँ, सोद्धाखेरिमा खेलाडीहरूलाई के हुँदो रहेछ, 15 वर्षदेखि 16 वर्षदेखि त्यहाँदेखि तालिम गर्ने, 30 वर्ष 35 वर्षसम्म, 35 वर्षसम्म उसले चाहिँ के भाग लिएर ठुल्ठुलो काम गर्यो भने अनि उसको जागिर छ भने त पेन्सन बनाउने, पेन्सन भए तापनि उनीहरूलाई के गर्नु त बिना जन्मे नमरेसम्म उसलाई चाहिँ के भत्ता र खुराकी र औषधि उपचार सरकारले दिलाएको रहेछ। यो चाहिँ नि बन्नुपर्छ, सरकारले हुनुपर्छ। यो खेलाडी जति खेलाडीहरू छन् यिनलाई चाहिँ म मेरो भन्नु चाहिँ यति हो, यो चाहिँ हुनुपर्छ हजुर। किनभने खेलाडी भनेर यो शरीर रबड छ हजुर, मेरो शरीर रबड थियो। अहिले पनि म अहिले 30 वर्ष भयो, 40 वर्ष भयो मैले खेलकुद गर्न छोडिदिएँ र म रबड छु हजुर। म पहिला जुन जस्तो पनि गरिदिन्थेँ म हजुरको, हेर्नुहोस्। त्यसो हुनाले यो खेल रबड हो। किन मैले सानोमा ट्रेनिङ पाएँ नि, मैले सानैमा यहाँहरूको आशीर्वादले भगवान्को कृपाले मैले भारतको ट्रेनिङ पाएँ। मैले 3 वर्षसम्म मैले भारतमा ट्रेनिङ गर्न पाएँ, 5 वर्षसम्म ट्रेनिङ गर्दाखेरि त्यो बखतमा शरीर कस्तो के अरे रबड बराबरको, जता जाने जाने, यतालाई जान्छ उतालाई जान्छ, जतालाई पनि जाने हजुर। त्यो हुनाले यो चाहिँ हुनुपर्छ खेलमा। र खेल हुँदा के हुनु पऱ्यो भने स्कुलका जति बालबालिकाहरूका छन् एक पिरियड चाहिने के अरे यो चाहिँ खेलकुद र चाहिने के अरे परेडहरू चाहिने के जो उनीहरूलाई सिकाउनुपर्छ। किन सिकाउनुपर्छ भने अब हजुरको चाइनाले के गर्यो अरे, उसले के गर्यो अरे, उनीहरू के रहेछ भनेदेखि खेलाडी खेल्ने स्कुलमा जति खेलाडीहरू छन्, पढ्नेहरू छन्, उनीहरूलाई एक परेड बन्दुक हान्न, खेल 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 खेलाउने, आफ्नो देशमा के पढ्न आउँछ त्यो सिकाउँदा छन् क्या। सिकाउँदा सिकाउँदा अनि उनीहरू यो हजुर 10-12 वर्ष बस्दैन, टार्गेट हान्ने हान्ने गोली हानिदिन्छन् उनीहरूले। ल त्यसमा यस्तो भयो भने हाम्रो नेपाल फुलमाथि सुवर्ण हुन्छ हजुर। पुलिसबाट अनि आर्मीबाट पनि खेल्यो, दुई ठाउँमा मैले ऊ पाएको तकमा पाएको छ रमेश विष्टले।
राम्रो खेलाडी हो।
राम्रो खेलाडी, राम्रो।
तपाईँको प्रेरणा कतिको भयो त छोरालाई?
खै मामुली भयो त्यो त अब मामुली भन्नु पऱ्यो, भरे फुटबल खेल्यो, अरू त के गर्न सकेको छ उनीहरूले, मेरो जस्तो गर्न सकेको छैन। तर फुटबल खेलेर अहिले चाहिँ जे पनि चाहिँ दुईवटा तकमा पायो खेलबाट। उहाँलाई यति नै मेरो प्रार्थना छ, गर्नु कोसिस गर्नु। छोरो भएपछि उमेर त हुनु पऱ्यो, नभएको त हुँदैन।
छोरी पनि छ तपाईँको? छोरी
छोरी छ, छोरी पनि छ, मेरो दुईवटा छोरा, एउटा दुईवटा छोरा, एउटा छोरो मऱ्यो, पेन्सनवाला हवलदार पेन्सन पाउँछ, मेरो बुहारी भिन्नै राखेको छ माथि नै।
दुईटा छोरा र
छोरी थिए, छोरी एउटा र मेरो छोरा दुईवटा, नाति पाँचजना, नाति पाँचवटा छन् हजुर। त्यसो हुनाले
छोरीलाई चाहिँ खेलकुदमा लगाउनु भएन?
छोरीलाई हजुरको सानै ऊ जमाना हजुर, ऊ जमाना त 15-16 वर्ष भएपछि अब हाम्रो यहाँ खाएर माथि लेकमा दही खाएर बढेका केटीहरू, अनि हजुर बुवा बाले के भन्नु भने केटी राख्नु हुँदैन छोरीहरू, यिनीहरू चाहिँ के अरे उहाँ बिग्रन्छन्, बेलै बिगारिदिनु भनेर अनि बिहाले पनि भक्तपुरमा पाडेको छ त्यो
अचेल त निकै छ नि खेल,
हजुर। छन् महिलाहरू छन् हजुर, अहिले छन्।
अचेल त निकै छ नि खेल।
मेरो नातिनी नि महिलाभन्दा महिलासँग खेल्छु भनेर चाहिँ के धुमसान गरिरहेको छ यो खेलमा, के गरेर भाग दिने हजुर, अहिले यसरी दिँदैछ। त्यो नातिनीलाई पनि पढाउनु पाए हुन्थ्यो खेलकुदमा।
खेलकुदमा के खेल्नुहुन्छ त?
अब के दौडिने अरू त के खेल्थ्यो, दौडिने कुद्ने। र मेरो नाति दुइटैलाई यो तिनवटा नातिलाई चाहिँ के हजुरको दुईजना चाहिँ के अरे मेरो चाहिँ खेल्नको लागि उनीहरूले मलाई रात दिन हजुर यसरी खेल्नुहुन्छ, हामीलाई पनि तरिका देखाइदिनुहोस् भने, यहाँ खानेकुरा कि छैन, यहाँ खुवाएर मात्रै केही खानेकुरा छैन हजुर। त्यसो हुनाले यो खेलकुदको लागि चाहिँ मेरो नातिहरूलाई पनि दुईजनालाई चाहिँ के अरे भाग लिनु पाएदेखि देशको लागि कुनै कौरव राख्थ्यो कि भन्ने आशा छ।
हस्।